के तपाईले कहिले सोच्नु भएको छ, साउदी वा कतारको 50 डिग्रीको तातो घाममा पसिना बगाउनुको सट्टा नेपालकै शीतल पहाडमा बसेर एउटा ल्यापटपको भरमा महिनाको 3 देखि 4 लाख रुपियाँ कमाउन सम्भव छ? यो सुन्दा कुनै चुनावी नारा जस्तो लाग्न सक्छ, तर नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्रीका उम्मेद्वार गगन थापाले आगामी 2082 फागुन 21, 5 मार्च 2026 को निर्वाचनका लागि अघि सार्नु भएको यो भिजन अहिले सपना मात्र रहेन, एउटा ठोस आर्थिक यथार्थ बन्दै गएको छ। आजको यस विशेष सामग्रीमा हामी अनुसन्धानमा आधारित नवीनतम तथ्य र अर्थ मन्त्रालयको पछिल्लो पुष्टिसहित हेर्नेछौँ कि यो कसरी सम्भव भइरहेको छ। पहिले नेपालको वर्तमान अवस्थालाई हेरौँ। नेपालको अर्थतन्त्र अहिले करिब 12 अर्ब डलरको रेमिटान्समा टिकेको छ, तर अर्कोतर्फ नेपालको IT क्षेत्रले रेमिटान्सलाई नै उछिन्ने गरी फड्को मारिरहेको छ। सन् 2022मा नेपालले 515 मिलियन डलर बराबरको IT सेवा निर्यात गरेको थियो, तर 2025-2026 को तथ्याङ्क अझै उत्साहजनक छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट अनुसार आर्थिक वर्ष 2025-26 को पहिलो महिना साउन 2082मा मात्रै दूरसञ्चार र कम्प्युटर सेवाको निर्यात 13.4 मिलियन अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 57%को वृद्धि हो। सबैभन्दा ठूलो प्रमाण त अर्थ मन्त्रालयबाटै आएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले पुस 16 2082, जनवरी 1 2026मा एक सार्वजनिक कार्यक्रममा बोल्दै गगन थापाको दाबीलाई पूर्ण समर्थन गर्नुभएको छ। अर्थमन्त्रीले भन्नुभयो, कीर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाउँदै 3 लाख कमाउनु कुनै जोक होइन, यो एउटा वास्तविक कथा अर्थात् रियल स्टोरी हो। उहाँले थप्नुभयो कि धेरैले यस्ता युवालाई लोफर ठाने पनि उनीहरू वास्तवमा रिमोट वर्कर हुन् र नेपालको अर्थतन्त्रमा ठूलो योगदान दिइरहेका छन्।
हामी नेपालबाट थुप्रै यो रिमोट वर्करको काम गरेर डलर भित्राउन सक्छौँ भन्ने युवाहरूको माग त्यो बेला कसैले पनि बुझेन। अचानक कसैको बुद्धि पलाएर अब विभिन्न तहमा छलफल भइसकेपछि हिम्मतै गरौँ त केही फरक पर्दैन भनेको त्यही 500 डलरको कारणले अहिले हामी कहाँ यो कान्तिपुर किर्तिपुरको डाँडा डाँडामा ल्यापटप लिएर महिनाको 3 लाख कमाउने भन्ने जुन गगन थापाजीले भाषण गर्नुभयो, that is a real story. धेरै लाग्दैन। काठमाडौँमा जुन चियाका आउटलेट खुलेका छन् नि, त्यो चियाका आउटलेट मध्येमा धेरै आउटलेटमा त्यस्तै ठिटाहरू बसेका हुन्छन्। धेरैलाई लाग्छ यो लफङ्ग हो, तर उसले कहीँ केही त्यस्तो रिमोट वर्करको काम चाहिँ गरिरहेछ।
सरकारले अहिले IT कम्पनीहरूलाई विदेशमा शाखा खोल्न 20,000 डलरसम्मको सुविधा दिएर यसलाई थप प्रोत्साहन गरिरहेको छ। अब प्रश्न उठ्छ, महिनाको 3देखि 4 लाख कसरी कमाउने? 2026को बजार सर्वेक्षण अनुसार नेपालमा वरिष्ठ सफ्टवेयर इन्जिनियरहरूको औसत मासिक तलब 3,40,000 रुपैयाँ पुगिसकेको छ। त्यस्तै IT architect र वरिष्ठ एआई इन्जिनियरहरूले स्थानीय बजारमै 2देखि 4 लाख र अन्तर्राष्ट्रिय रिमोट काममा त मासिक 8 लाखसम्म सजिलै कमाइरहेका छन्। गगन थापाको 2082को चुनावी रोडम्यापले यही सम्भावनालाई एउटा राष्ट्रिय अभियान बनाउने लक्ष्य राखेको छ। उहाँको 27 बुँदे घोषणापत्रमा डिजिटल अर्थतन्त्र र युवा रोजगारीलाई मुख्य प्राथमिकतामा राखिएको छ। तर यो बाटोमा अझै पनि चुनौतीहरू छन्। पहिलो चुनौती भुक्तानी प्रणाली हो। नेपाल राष्ट्र ब्याङ्कले हालै नेसनल पेमेन्ट स्विच र पेपाल जस्ता गेटवे भित्र्याउने प्रक्रिया अघि बढाएको छ, जसले फ्रिल्यान्सरहरूलाई पैसा भित्र्याउन सहज बनाउनेछ। त्यस्तै डलर कार्डको 500 डलरको वार्षिक सीमालाई बढाउनुपर्ने र इन्टरनेटको गुणस्तर सुधार्नुपर्ने आवश्यकता छ। यदि गगन थापा र भावी सरकारले यी कानुनी र प्राविधिक अड्चनहरू फुकाउने हो भने नेपाल साँच्चीकै दक्षिण एसियाको IT hub बन्न सक्छ। यसले ब्रेन ड्रेन अर्थात् प्रतिभाशाली युवाहरू विदेश पलायन हुने क्रमलाई मात्र रोक्दैन, नेपालको पहाडी बस्तीहरूमा नयाँ आर्थिक क्रान्ति पनि ल्याउनेछ। अन्त्यमा, यदि तपाईं पनि यो डिजिटल युगको फाइदा उठाउन चाहनुहुन्छ भने कुनै एउटा प्राविधिक सिप, चाहे त्यो एआई होस्, क्लाउड कम्प्युटिङ होस् वा फुल स्ट्याक डेभलपमेन्ट होस्, सिक्न आजैबाट सुरु गर्नुहोस्। डिग्रीभन्दा सिप र पोर्टफोलियो ठूलो हुने यो IT संसारमा तपाईँको एउटा ल्यापटप नै तपाईँको सफलताको सबैभन्दा ठूलो हतियार बन्न सक्छ। र यसका लागि तपाईँले गगन थापालाई प्रधानमन्त्री बनाउन फागुन 21को हुने प्रतिनिधि सभाको चुनावमा रुख चिन्हमा मतदान गरेर सहयोग गर्नुपर्ने हुन्छ। के तपाईँ यसका लागि तयार हुनुहुन्छ? हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस् र यो भिडियो हरेक युवामाझ पुर्याउन सेयर गर्नुहोस् अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। जय नेपाल।